देशको अवस्था आर्थिक, विशेष गरिकन आर्थिक अवस्था तहस नहस भइसकेको छ। भित्र एउटा धमिरा लागेको रुख हुन्छ नि, पुरै बाहिरबाट हेर्दाखेरि ठिक ठिकै हाँगा बिगाहरू हरियो हरियो अलिअलि देखिरहेको, भित्रभित्र पुरै खोक्रो भइसकेको हुन्छ नि। कुनै हुरी बतास आयो भने ग्राम ग्रुम ढल्छ नि, सेम त्यस्तै गरिकन नेपालको अर्थतन्त्र, अर्थव्यवस्था, यो भित्रको सम्पूर्ण यो होटल, टुरिज्म, यो उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय अनि सँगसँगै कृषि लगायत यो कुनै पनि क्षेत्रमा यातायात लगायत कुनै एभिएसनमा पनि म त्यस्तो फ्युचर देख्दिनँ। रियल इस्टेटहरू टाट पल्टिसकेको छ। अब सेयर मार्केट हालत यहाँहरूले देखिहाल्नु भएको छ, होइन? यो देश अब झन् योभन्दा टाट पल्टिनेवाला छ। डरलाग्दो परिस्थिति नेपालीहरूको अब आउँदो दिनहरूमा झन् धेरै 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 नै कठिन अवस्था आउँदैछ नेपालको। सहकारीहरू सबै टाट पल्टिँदैछ। आइएनजिओहरूले यो देशमा फन्डिङ गर्न धेरै छोडिसकेको छ। एनजिओ नाथेले केही खुत्याउन सक्दैन, यो ठगहरूको एउटा सञ्जाल मात्रै हो। नेपालमा यो सहकारी भन्ने पुरै अब टोटल क्लोज बन्द गरेन भने यो सहकारीको विकृतिले के के सम्बन्ध निम्त्याउँछ यो देशमा। र सोझो सिधा तरिकाले, इमान्दार तरिकाले यो राज्यलाई ट्याक्स तिरिवरिकन यो देशमा कुनै पनि मानिस बसेका छैनन्। यसको सम्पूर्ण छानबिन लेखाजोखा गर्ने हो, अनुसन्धान गर्ने हो र ती ठगहरूलाई, नेपाल सरकारलाई ट्याक्स छल्ने मानिसलाई चाहिँ सबैले खोरभित्र हाल्ने हो भने यो नेपालमा अलिअलि हुँदैन। त्यो अलिअलि हुँदैन मतलब चाहिँ त्यो खोर नै अट्दैन। मानिसको घरहरू सबै चाहिँ जेल बनाउनुपर्छ हो। यहाँ ठगै ठगको यो सञ्जालमा नेपालको आर्थिक भविष्यको यहाँबाट मूल्याङ्कन गर्न सकिन्छ। 94% वस्तुहरू तपाईँ हामीले प्रयोग गर्ने, खाने, लाउने, हिँड्ने, एभ्रिथिङ सब थोक, एरोप्लेन, प्लेनदेखि लिएर साधारण लाउने मोजा सहित र यो काँक्रा कुकुम्बर सहित यो टमाटर र गोलभेडा सहित विदेशबाट आउँछन्। 94%, 94%, 6% मात्रै हाम्रो यो भित्रको उत्पादनले धान्छ। कृषि लगायत सम्पूर्णले गर्दाखेरि यो देशबाट बाहिर जाने भनेको मात्रै मान्छे हो। मान्छे बाहिर जान्छ, मान्छे बेच्ने र विदेशका सामान बेच्ने भन्दा दोस्रो कुनै पनि उद्योग धन्दा कल कारखानाहरू केही पनि चलेको ओरेको छैन, होइन? मानिस बेचेर कति दिन कुन देश चाहिँ धनी हुन्छ? देश धनी हुनको लागि त हामी जनताहरू पनि धनी हुनु पर्ला। हामीले कमाएको पैसाले हामी उद्योग धन्दा कल कारखाना जागिर खाएका मानिसहरूले सरकारलाई प्रशस्त मात्रामा ट्याक्स भ्याट तिर्न सक्यो भने नै राष्ट्रिय ढुकुटीमा टन्न पैसा हुन्छ र अनि विकासका कार्यक्रमहरू, गतिविधिहरू अगाडि बढाउन सकिन्छ हो। यो देशका चोरहरूले यो देशलाई यति नराम्रोसँग विदेशीको सञ्जालमा यस्तो नराम्रो कानुन लेखेको छ नि, यो देशको सम्पूर्ण कानुन जलाएर च्यातभुत पारेर नफालेसम्म यो देश कहिले पनि सुध्रिनेवाला छैन। यो देशमा काम लाग्दा हुँदा गतिला भन्ने कुरा केही पनि रहन्छ। यो कुरा धेरै गहिराइमा पुगेर मैले खोज अनुसन्धान गरिरहेको छु। अब विश्व बजारमा पनि नेपालीहरूले अब काम पाउने समय गइसक्यो, छैन, अब छैन। त्यो विदेशमा पुगेर पनि एउटा कामलाई भनेर लगिदिन्छ, अर्को ठाउँमा अल्मलेका लाखौँ नेपालीहरू विदेशमा बिचल्ली अवस्था छन्। केटाको कुरा होइन, केटीको कुरा होइन, अब त केटा केटी महिला के को सबै विदेश गएर मात्रै पेट पाल्न सक्ने अवस्था आइसकेको छ यी चोरहरूले। अब यी च्याउसरी उम्रेका यी तोरी लाउरे चोर खाटेहरू, यो कामै छैन। यस्ता कुनै विवेक, एउटा भिजन, आर्थिक मोडल केही बनाउन नसक्ने बेकारका मानिसहरू यो अचम्म च्याउसरी उम्रेको देख्दा नि दिक्क लागेर आउँछ। पुराना ठुला पार्टीका चोरहरूले त यो देश बनाउँदैन। छुच्चो बले तितो लाग्छ, पीडादायी छ नेपालीहरूको अवस्था। कुनै पनि उद्योग धन्दा कल कारखाना व्यवसाय ठप्प जस्तै छ। सहकारीले पैसा ब्याक गर्न सकेका छैन, ऋण लगेको मान्छेले ऋण तिर्न सकेको छैन। ब्याङ्कको ऋण, सहकारीको ऋण, देशलाई विदेशीको ऋण, तपाईँ हामीलाई आफ्नो मान्छेको एकदमै आपातमा ल्याएको सानोभन्दा सानो रकम पनि नेपाली जनताले उनीहरूलाई फिर्ता गर्न नसकेको अवस्था छ भनिसकेपछि अब देशको हालत आर्थिक रूपमा कसरी टाट पल्टिँदैछ भन्ने कुरा त 2.5 वर्षको ट्रान्जिटमा देखाउला। पत्याउँदैन होइन, पत्याउँदैन तिमीहरूले होइन, ठगहरूले। तिमीहरू गिदीभित्र कुनै त्यो विवेक छैन त्यो विश्लेषण गर्ने। देशको अवस्था बहुत दर्दनाक अवस्थातिर जाँदैछ। आजभन्दा अगाडिको युगलाई स्वर्णिम युग मान्न सकिन्छ। योभन्दा अगाडिको आउँदो 5 वर्षको फ्युचर हेर्नु होला। यो मिसन 84 भनेर हिँड्ने यी तोरी लाउरे यो भतुवाहरूको कुनै केही 84 84 माथि 84मा पुगेर पुरानोलाई हटाएर नयाँ पुग्यो त्यहाँ पुगेर ब्रह्मालुट गर्ने भने यसको गिदीमा कुनै पनि गतिलो कुराहरू कसैको पनि छैन। दिक्क लाग्छ मलाई, होइन? यो देशमा युवाको भविष्य छैन। यो देशमा उद्योग धन्दा कल कारखाना खोलेर इन्भेस्टमेन्ट गरेर उद्योगीको भविष्य छैन, कुनै साइन्टिस्टको भविष्य छैन, कुनै दार्शनिकको भविष्य छैन, कुनै लेखक, कलाकार, खेलाडीदेखि लिएर यो देशमा कसैको पनि भविष्य देखिँदैन, होइन? त्यसको कारणले नेपालीहरू अब एकपटक साँच्चै नै तपाईँहरूको एटिच्युड देख्दाखेरि चाहिँ एकपटक यो देश यस्तो गरिबको दलदलमा फसोस् कि त्यो दलदलबाट एकपटक पुरै गिरियोद्यम जाओस्, अनि मात्रै तिमीहरूको चेतनाको बिर्को खुल्छ। नेपालीहरू नै सबभन्दा ठिक रहन्छ, यो सबभन्दा पहिलो कुरा। ती नेता कर्मचारी, यी पुलिस सुलिस, यी सबै ब्युरोक्रासीका लगायत यो समाजका दलाल फटाहरू, तिनै समाजका प्रडक्ट, ती त झन् ट्यालेन्टहरू पो रहेछन्। त्यहाँभन्दा गए गुज्रेका यी रूढिवाद र अन्धविश्वासमा फँसेका गवार समाजमा अब योभन्दा दर्दनाक गरिबी बेरोजगारी आउँदैछ, त्यसको सामना गर्न तयार भएर बस्नुहोला। होइन भने नयाँ जेनेरेसनका भाइ बहिनीहरू यो देशमा बस्ने हो भने एउटा नर्कीय जीवन बिताउनको लागि मात्रै उनीहरूले सोच्लान्, नत्र यो देशमा कसैको पढेको नपढेको, ट्यालेन्ट नन ट्यालेन्ट, गरिब धनी कसैको पनि फ्युचर म देख्दिनँ है साथी।